त्यो गीत याद पनि छ।
बसमा छैन मेरो मन, बढ्छ झन्झन मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसैलाई किन कुनी थाहा छैन।
यस
केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लो पनले।
आउँछ नि एक्सहरू।
लभरहरू भनेपछि कतिजना हुनुहुन्थ्यो लभरहरू?
एक दुईजना।
नयाँ वर्षको माहौल छ।
यो मुटु मेरो उसैको यादमा, एकान्छा मलाई सुनको तारा खसाइदेऊ।
लभरहरू याद आउँछ नि एक्सहरू।
लभरहरू भनेपछि कतिजना हुनुहुन्थ्यो लभरहरू?
एक दुईजना।
एक्सहरूकै जमानाको कुरा, कुनै समयको सम्झना आउँछ, सबैलाई आउँछ त्यो कुरा, हामीलाई मात्रै होइन, सायद हजुरलाई पनि आउँछ।
पहिला पहिलाको।
अनि यो शब्द होइन, म हजुरले हामी भेटेर कुरा गरौँ न, म रुम मिलाउँछुदेखि लिएर
ए प्रभु, मैले कुरा नदिनु नि।
भिडियो कम भएर चाहिँ, हाम्रो भेटघाट कम भएर चाहिँ दर्शकहरूलाई त्यस्तो लागेको हुनसक्छ होइन। अब हाम्रो भेट हुने भनेकै त्यो अब कि टिकटक बनाउनलाई हुन्छ, कि त म्युजिक भिडियोको लागि हुन्छ होइन, कि त अब मिटिङमा बोलाउनुहुन्छ कसैले, त्यस्तै अब सानोतिनो प्रोग्रामहरूमा होइन। अनि अहिले
मगाए पर्दियो पर्दियो है पर्दियो, भेट्न बोलाई मन मेरो मारिदियो मारिदियो है मारिदियो, आँखा झिमिक मगाए पर्दियो, भेट्न बोलाई मन मेरो मारिदियो, फुल्यो बाबर ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर, हे ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर।
पनि आएको थियो, त्यो दिनको सुटिङमा चाहिँ हामीले एकदम डिस्टर्ब भइरहेको थियो, पानी पनि परिरहेको थियो, अनि गाडी पनि त्यति बेला बिग्रिरहेको थियो हाम्रो, फर्किने बेलामा पनि एकदमै गाह्रो भएको थियो।
पानी परेर है।
तर त्यो त्यस्तो भयो भने
दाइको फ्यान हो, दाइको एरेन्जमेन्टमा चाहिँ काम गर्नु पाइयो, विनोदजी, अञ्जनाजी होइन, अनि करण एन्ड then बिना सबसँग काम गर्दाखेरि I'm so proud of it होइन। ओभरअल चाहिँ कलरफुल, फ्ल्यासी प्लस रिलेटेबल भनौँ न अहिलेको सोसाइटीमा। अघि यो दाइले भने जस्तै, गेस्ट दाइले भने जस्तै चाहिँ टोटली डिभोर्स, टोटली ब्रेकअपहरू धेरै हुने ट्रेन्डमा चाहिँ थोरै मेसेज दिन खोजेको छौँ द्याट अब रिलेसनसिपलाई चाहिँ कुनै एक्सटेन्टसम्ममा चाहिँ कन्फ्लिक्ट मात्रै होइन, मिसअन्डरस्ट्यान्डिङ मात्रै होइन, एउटा चाहिँ कम्प्रोमाइज प्लस आफ्नो एउटा अन्डरस्ट्यान्डिङमा पनि केही गर्न सकिन्छ होइन, कन्टिन्यू गर्न सकिन्छ भन्ने चाहिँ एउटा मेसेज दिन खोजेका छौँ। अब त्यसमा बिना, करणजी, सागर सबले, को एक्टर सबैले एकदम माइन्ड ब्लोइङ एक्टिङ गर्नुभएको छ होइन। ब्युटिफुल लोकेसन शिवपुरीमा हामीले सुट गरेको यसलाई अब अहिले रिलिज भएको छ आज। अनि विनयले पनि के भन्नुहुन्छ होइन, अञ्जनाजी। सो गीतै अलरेडी एकदम ब्लास्ट गीत छ, के भन्नु, गीत नै खतरा छ कि भिडियोभन्दा त गीतै खतरा छ होइन बिना?
हो एकदमै मलाई पनि अडियो सुन्ने बित्तिकै एकदम पनि आएको थियो। त्यो दिनको सुटिङमा चाहिँ हामीले एकदम डिस्टर्ब भइरहेको थियो, पानी पनि परिरहेको थियो, अनि गाडी पनि त्यति बेला बिग्रिरहेको थियो हाम्रो, फर्किने बेलामा पनि एकदमै गाह्रो भएको थियो।
पानी परेर है।
तर त्यो त्यस्तो भयो भने पनि त्यो रमाइलो पलहरू पछिसम्म मेमोरेबल हुन्छ नि त, त्यो लाग्छ मलाई चाहिँ। अनि अब हामी सबैजनाले यति धेरै मिहिनेत गरेको छौँ, भनौँ न हामी सबै टिम मिलेर यति धेरै हाम्रो मिहिनेत छ यसमा, सबैजनाले हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
नयाँ वर्षको माहौल छ होइन, नयाँ वर्षको कुनै बेला योभन्दा अगाडिको वर्षतिर डेटिङ गएको, एक्स आजै एक्स लभरको गीत छ, अनि त्योभन्दा अगाडि कुनै डेटिङ गएको कसैले याद आयो कि आएन? जस्तै एक्स लभर रिलिज भइरहेको
यो गीत सुरुमै सुन्ने बित्तिकै नै होइन, ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर भन्ने बित्तिकै अब एक्सको याद आइ नै हाल्छ होइन। तर अब डेटिङ गएको त्यसरी अब भनौँ न त्यस्तो टाइम स्पेन्ड गर्न चाहिँ अहिलेसम्म जुरेको छैन, थिएन पनि। पहिला एक्स हुँदाखेरि पनि त्यस्तो डेटिङ सेटिङ गएको चाहिँ मलाई चाहिँ थाहा छैन, अनुभव छैन भनौँ न, तर याद चाहिँ आउँछ।
एक्स याद आयो भने चाहिँ कतिवटा छ बिनाको एक्स चाहिँ?
खै गर्न सकिँदैन होला।
राजनजी कस्तो लाग्यो गीतहरूलाई? भिडियो कस्तो लाग्यो? गीत कस्तो लाग्यो? गीतको बारेमा कस्तो लाग्यो?
अब स्टार्टिङमा यसका चाहिँ हाम्रो शब्द चाहिँ आयान भाइको चाहिँ यसको शब्द हो। अनि सङ्गीत रहेको छ हाम्रो विज्ञान ज्ञान भाइको हो। उनीहरूले चाहिँ हार्मोनियम उसमा चाहिँ यो सङ चाहिँ यो चाहिँ सङ्गीत गीत पकाएर चाहिँ दादा एकचोटि सुन्नु न, हजुरलाई यस्तो सङ चाहिँ हजुर चाहिँ सुहाउँछ कि यस्तो सुहाउँदैन न हेर्नु न भनेर भन्नुभयो। हार्मोनियममा ओखो दाजु के छ खबर हान्दाखेरि त अब आधुनिकै स्टाइल आउँछ होइन। अनि त्यहाँ यसो सम्झेँ मैले होइन यार, यसलाई चाहिँ अलिकति हाम्रो स्टाइलमा चाहिँ यसलाई हानौँ न त भन्ने सोचले नै सङ मलाई स्ट्यान्डर्ड एकदम स्ट्यान्डर्ड लागेर नै एरेन्ज उसमा यता अब सम्बन्धमा सबैजना हुनुहुन्छ, तर र हाम्रो यो आइडल एकजनामा अनि त्यहाँबाट हामी चाहिँ एउटा के सानो बाट चाहिँ एकदम हामी चाहिँ सुन्दै आएको सङ हो, हाम्रो दाजुको गीत हो। सम्पूर्णलाई त्यो गीत याद पनि छ। बसमा छैन मेरो मन, बढ्छ झन्झन मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसैलाई किन कुन्नी थाहा छैन। त्यसपछि दाजुसँग चाहिँ हामी सम्बन्धमा आयौँ यो। अनि सङ चाहिँ हामीले अडियोको काम सकाएर चाहिँ नितिन सरसँग चाहिँ सम्बन्धमा फेरि हामी आयौँ। तर समग्रमा चाहिँ एक्स लभर्समा चाहिँ म एकदमै सेटिस्फाइड छु। अनि आवाजमा चाहिँ लेडिज उसमा चाहिँ थुप्रो उसलाई चाहिँ हामीले आर्टिस्टहरूलाई चाहिँ हामीले छान्यौँ। उसलाई चाहिँ यो गीत गाउन लाउने हो कि उसलाई लाउने हो कि भन्ने कुरा भयो यो। अनि कता कताबाट अन्जना तारू उहाँसँग चाहिँ चिनजान भयो यो। अनि त्यस उसमा अनि त्यहाँ आवाज चाहिँ एकदमै सुहाउने चाहिँ उहाँको नै हो भन्ने भएर चाहिँ हामीले चाहिँ आवाजमा पनि कस्तो सहकार्य गऱ्यौँ। त्यो आवाजको चाहिँ म एकदमै उहाँ पनि म पनि एकदम आजकल भन्छ नि बिग फ्यान। सो सम्पूर्ण
हामी पनि अञ्जना
भिडियो अब उहाँले भने जस्तै गरी अहिलेसम्म हेर्नु पाएको छैन होइन, मौका छैन हजुर।
हलमा
अनि समग्रमा अब हाम्रो अग्रज एरेन्जर हुनुहुन्छ, अनि हाम्रो डिरेक्टर सर हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदमै एकदमै खुसी लागेको छ र यो अपर्च्युनिटीको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो विनय सरलाई। समग्रमा राम्रो बनेको छ भन्ने आशा छ, किनकि उहाँहरूसँग काम गरिसकेपछि पनि अलिकति थाहा हुन्छ नि त, अब हामी त अब भर्खर नयाँ नयाँ भन्दा पनि हुन्छ। यो अपर्च्युनिटीको लागि चाहिँ विनय सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
यस गीतको मोडल हुनुहुन्छ करण अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर।
यो गीतकै लागि मात्र आएर फेरि फर्किनु भयो होइन, उहाँलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ एक्स लभर्स?
यति धेरै हो कि हजुर?
एकदम एकदम मिस भएको छ आज होइन।
एकदम धेरै धेरै एकदम मिस गरेको छु।
खास गरी मैले मिस गरिरहेको छु, हाम्रो प्याचअप भइसक्यो, अहिले सिङ्गल हुनु पर्यो।
एक्स
करणजीकै कुरा गर्दाखेरि चाहिँ करणजीसँग स्क्रिन सेयर गर्नुभएको थियो होइन, अब उहाँ अलिकति नयाँ नै हुनुहुन्छ, बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरिराख्नु भएको छ, तर यहाँ चाहिँ कस्तो छ भने हजुरको जोडीको रूपमा चाहिँ सरोजजीलाई चिनिरहेको छ होइन, हजुरले उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ सरोजजीलाई कतिको मिस गर्नुभयो र अलिकति अप्ठ्यारो लाग्यो कि लागेन सरोजजीसँग नाचिराख्नु भएको अनि करणजीसँग स्क्रिन सेयर गर्दाखेरि, करणजीसँग डान्स गर्नु पर्दाखेरि?
त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि लागेन, किनभने जहिले जहिले अब नयाँ नयाँ आर्टिस्टसँग गर्नुपर्ने हुन्छ, फरक फरक आर्टिस्टसँग गर्नुपर्ने हुन्छ। अब कम्फर्ट त सरोजजीसँग पनि कम्फर्टै हुन्छ, तर करणजीसँग पनि मैले अब फर्स्टचोटि काम गरेको जस्तो फिल भएन। उहाँ पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ। भनौँ न सुटभरि मलाई उहाँले भर्खरै गर्नुभएको उहाँको पहिलो भिडियो जस्तो पनि लागेन होइन। एकदमै धेरै मेहनती हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ। अब अहिले भनौँ न विदेशमा भएर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अब आउँदो दिनमा पनि उतै बसेर भए पनि गर्नु होला, नत्र बिचमा आउँदै गर्नु होला।
त्यसै गरी
अनि फेरि एक्स लभर निकालौँ न टु, त्यही भन्न चाहन्छु।
यसो हेर्दा
मलाई त्यस्तै लाग्यो यो लुक्स,
उहाँको लुक्सहरू, साइड लुक्सहरू,
त्यो साइड लुक्स भन्दा पनि त्यो ग्लास लगाएपछि यहाँ यति भाग देखिन्छ नि जुन हाँसो भनौँ न, त्यसले चाहिँ मलाई कता कता पल्स दाइ जस्तो जस्तो त्यो फिल आयो भनौँ न।
लुक्सले मात्रै हजुर त पलजीसँग पनि काम गर्न सक्नु भएको छ, उहाँसँग पनि काम गर्नुभयो। काम गर्दाखेरिको चाहिँ होइन पल दाइले काम गर्नुहुँदो रहेछ जस्तो फिल भयो कि भएन?
अब काम गराइ त सबैको फरक फरक नै हुन्छ, तर पनि करणजीले गर्दाखेरि चाहिँ मैले अघि पनि भनेँ होइन, फर्स्टचोटि गरे जस्तो पनि लागेन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। पल दाईको त कुरै गर्नु पर्दैन, मेहनत गरेर जानुभयो भने करणजीले पनि पल दाई जस्तै भनौँ न, त्यहाँभन्दा पनि माथि पुग्न सक्नुहुन्छ।
ओके, अब हामी फेरि एक्स लभरमा जानेछौँ। एक्स लभर हजुरको सङ्गीत रहेको छ के एक्स लभर भन्ने बित्तिकै हजुरलाई चाहिँ झट्ट याद आउने, सिङ्गरलाई झट्ट याद आउने
एक्सहरूकै जमानाको कुरा, कुनै समयको सम्झना आउँछ, सबैलाई आउँछ त्यो कुरा, हामीलाई मात्रै होइन, सायद हजुरलाई पनि आउँछ।
पहिला पहिलाको
होइन? यो शब्द होइन, म हजुरले हामी भेटेर कुरा गरौँ न, म रुम मिलाउँछुदेखि लिएर
ए प्रभु, कुरा नदिनु नि। हिपहप त्यो गाउने त्यो भाइ पौडो ढकाल आउनुभयो घरमा, अनि त्यहाँबाट उसले अनि त्यहाँबाट हेर्नु न यार एउटा म रुम मिलाउँछु गीत बनाउन भने, आ बाबु त्यस्तो गीत गर्दैन म, त्यो गर्दिनँ भनेको उसले अनि त्यहाँबाट गरौँ गरौँ भने यत्तिकै अनि त्यहाँबाट यसो होइन यसो हामी गिटार समाइरहेको सङ्गीत भइहाल्यो, भाइले शब्द लेखिहाल्यो, दाइ हानिदिउँ भन्यो, हानिदिउँ त भनेर र हानिदिएको अब भाइरल भयो। यो कतिको गाली खाइयो, यो कतिले चाहिँ हामीलाई चाहिँ इन्जोय चाहिँ यो भयो है गीत सुनेर, र thank you पनि भन्नुभयो कति मान्छेहरूले, यस्तो यस्तो नि गर्नुभयो, सरी पनि अनि सम्पूर्णमा भन्छु। त्यो तर एक्स लभर सङ चाहिँ अब समग्रमा चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा भनौँ न, एउटा नाच्नलाई हुने स्टाइलको सङ हो कि। अब कोही हो समग्रमा अब यतापट्टि एक्स लभर भन्दा अब कस्तो याद आउँछ के हो I don't know होइन कुराहरू।
एक्स लभर भन्नु कस्तो याद आउँछ?
अब एक्स लभर भन्ने बित्तिकै अब नामै काफी छ होइन, त्यसो केही बयान गरिराख्नु पर्दैन। त्यो हो डान्सिङ बिटको गीत छ।
गायक गायिकासँगै हुनुहुन्छ, अलिकति सुनिदिउँ न त एक्स लभर।
मगाए पारिदियो पारिदियो है पारिदियो, भेट्न बोलाई मन मेरो मारिदियो मारिदियो है मारिदियो, आँखा झिमिक मगाए पारिदियो, भेट्न बोलाई मन मेरो मारिदियो, फुल्यो बाबरा। ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर। हे ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर।
बोली पनि रहेछौँ। त्यो ब्रेकअप चाहिँ फेरि के हो थाहा छैन होइन, अब लभ परे हजुर छैन छैन, फलो नै छ, हामी साथी नै छौँ त।
अनफलो भएको छ छैन? अनफलो चाहिँ भएको छैन? साथी हुनुहुन्छ, तर अहिले धेरै भयो तपाईँहरू भेटघाट नभएको हो कि सँगै भिडियो नदेखा हो कि होइन, त्यो कारण पनि हुनसक्छ होइन?
कारण त्यस्तो भिडियो कम भएर चाहिँ हाम्रो भेटघाट कम भएर चाहिँ दर्शकहरूलाई त्यस्तो लागेको हुनसक्छ होइन। अब हाम्रो भेट हुने भनेकै त्यो अब कि टिकटक बनाउनलाई हुन्छ, कि त म्युजिक भिडियोको लागि हुन्छ होइन, कि त अब मिटिङमा बोलाउनुहुन्छ कसैले, त्यस्तै अब सानोतिनो प्रोग्रामहरूमा होइन। अनि अहिले के भएको छ भने टिकटक पनि ब्यान्ड भएको छ, त्यहाँबाट पनि प्रमोसनको कामहरू घटेको छ, त्यहाँ पनि भेट भएन। अनि म्युजिक भिडियो पनि ऊ अन्त्य गरिरहेछ, म पनि अन्त्य गरिरहेको छु, त्योबाट पनि भनौँ न भेट कम भयो। त्यो भेट कमलाई चाहिँ हेरेर चाहिँ दर्शकहरूले त्यसो भन्नुभएको हो कि दर्शकहरू भन्दा छैन छैन।
त्यो सम्बन्धमा दरार चाहिँ आएको छैन, एकदम राम्रो साथी साथीको सम्बन्ध छ।
हजुर हजुर, कसरी तपाईँले त ब्रेकअप भन्नुभयो, म त ल पहिले गरेर ब्रेकअप भनेर सोचिरहेको।
होइन, एक्स लभरकै कुरा चलिरहेको छ नि त, त्यही भएर न हो कि भनेर।
ए होइन होइन, यस्तो यो एक्स लभर अब पहिला गीत सुन्दाखेरि चाहिँ एक्सको याद आउँथ्यो, अनि अब एक्स कसैले एक्स भन्यो भने चाहिँ यो गीतको याद आउने भयो कि होइन, कसैले एक्स भन्यो भने ए एक्स लभर गरेको थिएँ मैले भन्ने याद हुन्छ कि।
साँच्चीकै हो कि सँगै पनि छैन अहिले चाहिँ त्यो भेट भइरहेको छ।
अँ भेट भइरहेको छ, फेरि त्यही मोड्दै हुन्छ कुरा, म यहाँ घुमाउँदैछु त्यो त्यही गर्दै हुन्छ।
चाहिँ
कसरी अनुभव लिनुभयो? किन बिनाजी नै खिच्नुभयो?
अब यसमा भयो यो अनि त्यहाँबाट अब तल्ला उसमा कसलाई होला भन्ने ए कुरा भयो यो। अनि फेरि हाम्रो जो चाहिँ अनि आरोही चाहिँ उहाँको चाहिँ एकदमै फ्यान चाहिँ मेरो नानी चाहिँ। अनि उसले नै दिदीलाई नै राख्नु न भनेर नानीले भन्यो। अनि त्यहाँबाट मैले सरसँग भने, अनि यसो गरेर चाहिँ हामी।
Thank you. नयाँ वर्षको शुभकामना सम्पूर्ण टिमलाई। अर्को वर्षसम्ममा त यस्तो एक्स लभर धेरै आओस् विनय दाईको।
सङ भन न, सङ चाहिँ मान्छे होइन।
एक्स लभर सङ। विनय दाईको सम्पूर्ण टिमको सफलताको धेरै धेरै शुभकामना। अनि फेरि अन्तिममा ह्याप्पी न्यु इयर सबैजनालाई नयाँ वर्षको।
Thank you so much.
केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे वारी, आज फेला पार्यो एक्लोपनले। भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो।
यस सङमा एकदमै सपना हो क्या हाम्रो लागि कि। अनि यस्तै गरी हाम्रो उहाँलाई लाक्पा सर यहाँ होइसिन्छ है। सरको चाहिँ अब सम्पूर्णलाई सङहरू पनि थाहा होला।
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
यस सङको चाहिँ अब आवाज चाहिँ हाम्रो सरको चाहिँ हो है। यो चाहिँ सम्पूर्णलाई अब कतिलाई थाहा छ, थाहा यो।